वर्णलाई स्वर भन्नुपर्छ, क ख ग घ वर्ण भए व्यञ्जन मान्नुपर्छ। इकार उकार चिन्हलाई मात्रा भन्नुपर्छ, स्वर वर्णमा मात्रा लाउन हुन्न जान्नुपर्छ।
आऊ है साथी पढ्न मातृभाषालाई, अक्षर मात्रै सिक्दै जाऊ ज्ञानी बन्नलाई। आऊ है साथी पढ्न मातृभाषालाई, अक्षर मात्रै सिक्दै जाऊ ज्ञानी बन्नलाई।
एकै सहेली दोहोरी हेमा अल्प विराम हुन्छ, अल्प विराम भन्दा ठुलो अर्ध विराम हुन्छ। वाक्य पुरा भएपछि पूर्ण विराम